आईसीसी टी20 विश्वकपको सुपर 8 अन्तर्गत आज आयोजक भारत र जिम्बाब्वे भिड्दैछन्। खेल भारतको चेन्नाईमा हुँदैछ। सुपर 8 अन्तर्गत समूह 1 का भारत र जिम्बाब्वे अङ्कविहीन छन्। आजको खेल गुमाउने टिम विश्वकपबाट बाहिरिनेछ। त्यसैले आयोजक भारतमाथि आजको खेल जित्नै पर्ने दबाव छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको जिम्बाब्वेका लागि समेत आजको खेल जितेर सेमिफाइनल यात्रा सहज बनाउनु पर्ने दबाव छ। त्यसैगरी अर्को खेलमा आजै समूह 1कै शीर्ष स्थानमा रहेको दक्षिण अफ्रिका र वेस्ट इन्डिज भेट्दैछन्। यो खेल दिउँसो 3:15 भारतको अहमदाबादमा हुँदैछ। यो प्रतिस्पर्धामा विजयी टिम सेमिफाइनल पुग्नेछ। 20 राष्ट्र सहभागी प्रतियोगिताबाट आयोजक भारत र श्रीलङ्का सहित जिम्बाब्वे, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, पाकिस्तान, इङ्ल्यान्ड र न्युजिल्यान्ड सुपर 8मा पुगेका हुन्। सुपर 8मा पुगेका टोलीमध्ये सुपर 1मा भारत, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र जिम्बाब्वे तथा समूह 2मा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का रहेका छन्। सुपर 8को समूह 2बाट इङ्ल्यान्ड एक खेल अगाडि नै सेमिफाइनल पुगिसकेको छ। सेमिफाइनल पुग्ने समूह 2को अर्को टिमको भने टुङ्गो लाग्न बाँकी छ। यो समूहबाट श्रीलङ्का भने बाहिरिसकेको छ। श्रीलङ्काले सुपर 8का दुई खेल गुमाएपछि सेमिफाइनल यात्रा अन्त्य भएको हो। सुपर 8को तालिका अनुसार समूह 2मा दुई खेल खेल्दा इङ्ल्यान्ड 4 अङ्कसहित शीर्ष स्थानमा छ भने न्युजिल्यान्डले 3 अङ्क बनाउँदा पाकिस्तानको 1 अङ्क छ। दुवै खेल गुमाएको श्रीलङ्का अङ्कविहीन छ। सुपर 8को समूह 1मा भने वेस्ट इन्डिज र दक्षिण अफ्रिकाले 2-2 अङ्क जोड्दा भारत र जिम्बाब्वे अङ्कविहीन छन्। सोही कारण यो समूहबाट सेमिफाइनल पुग्न अब भारत र जिम्बाब्वेले दुवै खेल जित्नुपर्ने दबाव छ। हिजो भएको सुपर 8को खेलमा न्युजिल्यान्डसँग हार बेहोरेको श्रीलङ्का एक खेल अगावै बाहिरिएको हो। कोलम्बोमा न्युजिल्यान्डले श्रीलङ्कालाई 61 रनले पराजित गरेको हो। न्युजिल्यान्डले दिएको 169 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 20 ओभरमा 8 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। यसअघि श्रीलङ्का इङ्ल्यान्डसँग पराजित भएको थियो। लगातार दुई हारपछि समूह 2मा रहेको श्रीलङ्का अङ्कविहीन बनेको हो। सन् 2014मा टी20 विश्वकप जितेपछि श्रीलङ्का अहिलेसम्म सेमिफाइनल पुग्न सकेको छैन। पहिलो जित निकालेको न्युजिल्यान्ड 3 अङ्कसहित समूह 2को दोस्रो स्थानमा छ। न्युजिल्यान्डको सेमिफाइनल पुग्ने सम्भावना कायम छ। दुवै खेल जितेर 4 अङ्क जोडेको इङ्ल्यान्ड पहिलो स्थानमा छ र सेमिफाइनलमा पुगिसकेको छ। अब न्युजिल्यान्डले अन्तिम खेल भोलि इङ्ल्यान्डसँग खेल्नेछ। भोलिको खेल जितेमा न्युजिल्यान्ड सेमिफाइनल पुग्नेछ। यदि हारेको अवस्थामा पनि अर्को खेलमा श्रीलङ्काले पाकिस्तानलाई हराएमा न्युजिल्यान्ड सेमिफाइनल पुग्ने सम्भावना रहनेछ। यो सँगै पाकिस्तान अर्को चरणमा पुग्ने सम्भावना भने अझ कमजोर बनेको छ। समूह 2मा रहेका पाकिस्तान, श्रीलङ्का, न्युजिल्यान्ड र इङ्ल्यान्डले अहिलेसम्म 2-2 खेल खेलेका छन्, जसमा पाकिस्तानले एउटा खेल इङ्ल्यान्डसँग हार्यो भने न्युजिल्यान्ड विरुद्धको खेल वर्षाका कारण रद्द भयो। पाकिस्तानसँग हाल 1 अङ्क मात्र छ। अब शुक्रबार इङ्ल्यान्डले न्युजिल्यान्डलाई ठूलो अन्तरले हराएमा र शनिबार पाकिस्तानले श्रीलङ्कालाई जितेमा मात्र पाकिस्तान सेमिफाइनलमा पुग्न सक्छ। यद्यपि यस अवस्थामा पनि सुपर 2बाट सेमिफाइनलमा पुग्ने दोस्रो टोली रन रेटका आधारमा निर्णय गरिनेछ। अब शुक्रबार इङ्ल्यान्डले न्युजिल्यान्डलाई ठूलो अन्तरले हराएमा र शनिबार पाकिस्तानले श्रीलङ्कालाई जितेमा मात्र पाकिस्तान सेमिफाइनलमा पुग्न सक्छ। यद्यपि यस अवस्थामा पनि समूह 2बाट सेमिफाइनलमा पुग्ने दोस्रो टोली रन रेटका आधारमा निर्णय गरिनेछ। हाल न्युजिल्यान्डको रन रेट 3.050 छ भने पाकिस्तानको रन रेट -0.461 रहेको छ।